नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म भवानी अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सरकारले एनसेलको अनुमति पत्र नवीकरणका लागि ब्याजसहित किस्ता सुविधा दिने, एकनारायण अर्याललाई मुख्य सचिव बनाउने मन्त्री परिषदको निर्णय।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण। अमेरिका, युरोपियन युनियन सहित 10 देशले गरे स्वागत। आवश्यक परे सहयोग गर्ने प्रतिबद्धता।
संसदमा नेपाल बंगलादेश बन्ने अभिव्यक्तिप्रति सांसदको आपत्ति, विद्युतको 22 अर्ब नउठाउने माथि कारबाहीको माग, प्राधिकरणमा के गर्न खोजेको हो सरकारलाई प्रश्न।
पाँचथरको फालेलुङ गाउँपालिका वडा नम्बर 5 मा विस्फोटमा परी एकजना बालिकाको मृत्यु। घाइते 4 बालबालिका मध्ये 2 वर्षीय प्रिन्सा साहुवाको गयो ज्यान।
नेपाल वायु सेवा निगमलाई निजीकरण गर्नुपर्ने सांसदहरूको प्रस्ताव, आर्थिक रूपमा कमजोर बन्दै गएको र जहाज सञ्चालन गर्न नसक्ने अवस्थामा पुगिसकेको जिकिर।
अमेरिकी उपराष्ट्रपति र डेमोक्रेटिक राष्ट्रपति पदका उम्मेद्वार कमला ह्यारिसले दैनिक सञ्चार माध्यमलाई अन्तर्वार्ता, रिपब्लिकनले गर्यो आलोचना।
र काबा महिला नेसन्स लिग भलिबलमा दोस्रो भएको नेपाली महिला राष्ट्रिय भलिबल टोलीलाई सरकारबाट सम्मान, प्रधानमन्त्री ओलीबाट खेलाडीलाई जनै 3 लाख प्रदान।
अब समाचार विस्तारमा। एनसेलको अनुमति पत्र नवीकरणको लागि सरकारले किस्ताबन्दी सुविधा दिने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले एनसेलको मोबाइल सेवाको अनुमति पत्र तेस्रो पटक नवीकरण गर्न वार्षिक 5 अर्बका दरले 4 किस्ता र ब्याज समेत बुझाउनु पर्ने सुविधा दिने निर्णय गरेको छ। एनसेलको आजिएटाको अनुमति पत्र नवीकरणका लागि उसले बुझाउनु पर्ने रकम 4 किस्तामा बुझाउनु पर्ने व्यवस्था गर्न र पहिलो किस्ता बाहेक 10% दरले ब्याज तिर्नुपर्ने गरी नवीकरण प्रक्रिया अघि बढाइने र यस कामको लागि नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिने मन्त्री परिषदले निर्णय गरेको छ। यसअघि पहिलो र दोस्रो पटक अनुमति पत्र नवीकरणका बेला पनि सरकारले एनसेललाई किस्ताबन्दीमा आवश्यक दस्तुर बुझाउने सुविधा दिए पनि ब्याजको शर्त राखेको यो पहिलो पटक हो। एनसेलको अनुमति पत्र नवीकरणको समय आइतबार सकिँदैछ। यसैगरी सरकारले गृह मन्त्रालयका सचिव एकनारायण अर्याललाई मुख्य सचिव बनाउने निर्णय गरेको छ। मुख्य सचिव लीलादेवी गर्तोला अनिवार्य अवकाशमा जाने भएसँगै नयाँ मुख्य सचिव नियुक्त गरेको हो। वरीयतामा चौथो नम्बरमा रहेका गृह सचिव अर्याल मुख्य सचिव हुनुभएको छ। सबैभन्दा वरिष्ठ सचिव योजना आयोगका तोय नारायण गेवाली, दोस्रो नम्बरमा खरिद अनुगमन कार्यालयका सचिव रामकृष्ण सुवेदी र तेस्रो नम्बरमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव दिनेश भट्टराई हुनुहुन्थ्यो।
राष्ट्रपति रामचन्द्र पौडेलले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक प्रमाणीकरण गर्नुभएको छ। संघीय संसदका दुवै सदनबाट पारित भएर आएको संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम बिहिबार प्रमाणीकरण गर्नुभएको हो। विधेयक संसदका दुवै सदनबाट पारित भइसकेको छ। गत साउन 30 मा प्रतिनिधि सभाबाट पारित भएको विधेयक भदौ 6 गते राष्ट्रिय सभाले पारित गरेको हो। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि अब यस विधेयकले कानूनको मान्यता पाउने व्यवस्था छ। 2079 फागुन 25 मा प्रतिनिधि सभामा दर्ता भएर 17 महिनादेखि समितिमा अलपत्र विधेयकमा प्रमुख तीन दल सम्मिलित कार्यदलले सहमति जुटाएपछि संसदबाट पास भएको हो। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिको छानबिन आयोगको पदाधिकारीको म्याद 4 वर्षको हुनेछ। सुरुको 4 वर्षमा सबै काम नसकिए अझै म्याद थप्न सकिने व्यवस्था छ। संक्रमणकालीन न्यायको काम सकिएपछि सरकारले शान्ति प्रक्रिया टुङ्गिएको घोषणा गर्नेछ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिको छानबिन आयोगमा पदाधिकारी सिफारिस गर्न सरकारले नै 3 सदस्यीय समिति बनाउँछ। त्यस्तो समितिमा सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश अध्यक्ष हुन्छन्। 2 जना सदस्यमा राष्ट्रिय मानव अधिकार आयोगको एक सदस्य र स्वतन्त्र मानव अधिकार कर्मी, मनोविज्ञान बेपत्ता, कानूनविद, विधि विज्ञान बेपत्ता, दण्डविद, समाजशास्त्री, महिला अधिकारकर्मी वा शान्ति प्रक्रियामा संलग्न व्यक्तिहरूमध्येबाट एकजना हुन्छन्। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन दुवै आयोगमा गरी 64,000 भन्दा बढी उजुरी छन्। अब तेस्रो पटक आयोग गठन गरिनेछ।
यसैबीच संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने गरी टीआरसी दुवै सदनबाट पारित भएकोमा अमेरिका, युनियन, युरोपियन सहित 10 देशले स्वागत गरेका छन्। अमेरिका, युनियन, युरोपियन 10 देशले बिहिबार संयुक्त वक्तव्य जारी गर्दै टीआरसी पारित भएकोमा स्वागत गरेका हुन्। उनीहरूले नेपाल सरकारले अगाडिको मार्ग पहिल्याउँदै पीडितको हितको लागि मद्दत पुर्याउने सम्भावित संयन्त्रहरूको खोजी गर्ने प्रतिबद्धता जनाएका छन्। निर्णय प्रक्रियाहरूमा पीडितको निरन्तर सहभागिताले सत्य निरूपण तथा मेलमिलाप ऐनको प्रभावकारी कार्यान्वयनमा सहयोग पुर्याउने संयुक्त वक्तव्यमा उल्लेख गरिएको छ। भविष्यमा चाल्नुपर्ने सम्भावित कदमहरूको सम्बन्धमा मूल्याङ्कन गर्न सकियोस् भनेर सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगलाई प्रभावकारी काम गर्न सघाउन के कस्ता विशेष आवश्यकताहरू छन् भन्ने विषयमा नेपाल सरकारबाट जान्न तत्पर रहेको विज्ञप्तिमा भनिएको छ। नेपालको इतिहासको यस खण्डलाई सफल निष्कर्षमा पुर्याउन सबै सरकारवालाहरू एकजुट भएर लाग्नुपर्ने बेला आएको अमेरिका, स्विजरल्यान्ड, अस्ट्रेलिया, बेलायत, Norway, Japan, Finland, European Union, Germany र फ्रान्सले संयुक्त विज्ञप्तिमा उल्लेख गरेका छन्।
कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले संसदले पास गरेको बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन पूर्ण रूपमा पीडित मैत्री भएकोले सबैले विश्वास गर्न आग्रह गर्नुभएको छ। बिहिबार काठमाडौँमा बलपूर्वक बेपत्ता पारिएकाहरूको अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा आयोजित कार्यक्रममा मन्त्री चौरसियाले टीआरसी विधेयक पीडित मैत्री भएको दावी गर्नुभएको हो। उहाँले संशोधित कानूनले मानवता विरुद्धको जुनसुकै अपराधमा पीडितको सहमति बेगर केही हुन नसक्ने, सत्यको अन्वेषण हुने, परिपूर्ण सजाय वा मेलमिलाप जे पनि हुन सक्ने स्पष्ट पार्नुभयो।
कहीँ न कहीँ हामी अलिकति अगाडि बढ्ने, कोही अलिकति पछाडि हट्ने, मिल्ने एउटा बिन्दुमा त पुग्नै पर्छ नि। र यो अहिलेको कानुन जुन बनेको छ यो पीडित मैत्री छ। मानव अधिकारको गम्भीर उल्लङ्घनको सवालमा, बलपूर्वक बेपत्ता पारिएको सवालमा यो मानवता विरुद्धको अपराधलाई।
कार्यक्रममा महान्यायाधिवक्ता रमेश बडालले कानूनले सत्यको अन्वेषण गर्न बढी महत्त्व दिएकोले आयोग बनाउन ढिलो गर्न नहुने सुझाव दिनुभयो।
गर्नु पर्यो। सत्यको अन्वेषण गरिसके पछाडि अब त्यो सत्य अन्तर्गत जाँदाखेरि त्यो चाहिँ मानव अधिकारको उल्लङ्घनको तहमा सीमित छ या मानव अधिकारको गम्भीर उल्लङ्घनको तहमा उक्लिएको अवस्था थियो भन्ने कुरो त्यहाँबाट अब दोस्रो स्टेजमा छानबिन गरेर पत्ता लगाउनु पर्ने अवस्था हुन्छ। यदि मानव अधिकारको गम्भीर उल्लङ्घनको स्थिति भयो भनेदेखि स्वाभाविक रूपमा प्रोसिक्युसनको अवस्था आउँछ, अर्थात् मुद्दा दायर गर्ने अवस्था त्यस पछाडि जन्मिन्छ।
दण्ड पीडितको पक्षमा वकालत गर्दै आउनुभएका वरिष्ठ अधिवक्ता एकराज भण्डारीले संसदले बनाएको कानूनलाई प्रारम्भिक रूपमा स्वागत गरेको भन्दै कानून कार्यान्वयन पीडित मैत्री हुन्छ कि हुँदैन भनेर दण्ड पीडित परिवारले हेर्ने प्रतिक्रिया दिनुभयो।
कानुन आछ, आयोग बनाउनुहोस्, कमसेकम प्रक्रियालाई अगाडि बढाउनुहोस्, हामी साथ दिन्छौँ, हामी अवरोध गर्दैनौँ। यी सबै परिवार एक भइसक्यो त। हिजो माओवादीले बेपत्ता पारे अथवा सरकारद्वारा बेपत्ता पारे एकै ठाउँमा छौँ हामी। हामीहरू के गरिदिनु पर्यो तपाईँहरूलाई भन्नुहोस्। यहाँ त विडम्बनाको कुरा, कानुन कस्तो बनाउनु पर्ला, आयोग कस्तो बनाउनु पर्ला, हामीले उनका समस्या हल गरिदिनु पर्ला। पीडितलाई के मतलब, पीडितलाई त हाम्रा मान्छे कानुन देखाइदियो, हामीले ओड्या माग पुरा गरिदियो। त्यही कानुन बनाऊ कि आयोग, हामीलाई के टाउको दुखाइ, हामीले जान्ने कुरो हो त्यो, हाम्रो सरकारको विषय हो त्यो, हामीलाई त परिणाम चाहियो।
कार्यक्रममा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव लोकराज पराजुलीले आयोगलाई कामभन्दा बढी कुरा गर्ने आरोप लागेको गुनासो गर्नुभयो।
अहिलेको काम कारबाहीको सन्दर्भमा यो सङ्क्रमणकालीन न्यायलाई व्यवस्थापन गर्ने काम कारबाहीको सन्दर्भमा राज्यका तर्फबाट कुराहरू धेरै भयो, काम चाहिँ थोरै भयो भन्ने गुनासो आउँछ हाम्रो रूपमा। र अब हामीले के चाहिँ गर्नुपर्ने, त्यसलाई जस्ट रिभर्स गर्नुपर्ने अवस्था आएको छ। हामीले कुरा चाहिँ थोरै, काम चाहिँ धेरै गरेर परिणाम निकाल्नुपर्ने बखत आएको छ। र त्यसको लागि अब यो कानुन बनेर जुन अहिले यो कानुनले वे आउट दिएको छ।
लामो समयदेखिको विवाद र राजनैतिक खिचातानीको मारमा परेको बेपत्ता पारिएका व्यक्तिको छानबिनको विषय र सत्य निरूपण तथा मेलमिलापको विषय निष्कर्षोन्मुख भएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिनको विषय र सत्य निरूपण तथा मेलमिलापको विषयमा 18 वर्षपछि राष्ट्रिय सहमति जुटेको छ।
कांग्रेस महामन्त्री गगन कुमार थापाले नेपाललाई बंगलादेश बनाइदिने भन्दै माओवादी अध्यक्ष प्रचण्डले प्रतिनिधि सभामा दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै जिम्मेवार भएर विपक्षको भूमिका निर्वाह गर्न सुझाव दिनुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा विशेष समयमा सांसद थापाले नेपाललाई बंगलादेश बनाइदिने प्रचण्डको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै जिम्मेवार भएर विपक्षको भूमिका निर्वाह गर्न सुझाव दिनुभएको छ। उहाँले प्रमुख विपक्षी दल भनेको सरकारको मात्र विपक्षी हुने, मुलुक र राज्य प्रणालीको विपक्षी नहुने उल्लेख गर्नुभएको छ।
दल यत्रो महत्त्वपूर्ण दलले के ख्याल गर्नुपर्छ भने अपोजिसनमा बस्दै गर्दाखेरि पनि ऊ स्टेटको अपोजिसन होइन, ऊ सिस्टमको अपोजिसन होइन, ऊ सरकारको मात्र अपोजिसन हो। यो सिस्टमको अङ्ग हो, यसको भाग हो। सरकारले पनि त्यसको सम्मान गर्नुपर्छ, गरी पनि रहेको छ, गर्नु पनि पर्छ। गरेन भने हामी छौँ, गर्नुपर्छ भनेर सँगसँगै भन्ने, सम्झाउने, घचघचाउने, दबाब दिने। तर प्रतिपक्षले पनि त्यो आफ्नो जिम्मेवारीलाई बुझ्नुपर्छ, खास गरिकन विपक्षी दल जसले यो जिम्मेवारी लिएको छ।
उहाँले सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको संलग्नताको प्रमाण भएकोले नै संसदीय समितिमा बयान दिनु परेको उल्लेख गर्नुभयो। 9 मिनेटमा सबै बताउँछु भनेर लामिछानेले भन्ने गरेको भन्दै थापाले 9 घण्टासम्म बयान दिनुपर्ने अवस्था प्रमाणकै कारण आएको पनि दावी गर्नुभयो।
त्यसको टिओआर हामीले लेख्न लगाएको हो, नाम लेख्न लगाएको हो, कम्पनीको नाम लेख्न लगाएको हो। अनि त्यो तथ्य प्रमाणहरू दिएन होला हामीले, हामीसँग भएको तथ्य प्रमाणहरू पुगेन होला समितिमा, हाम्रो साथीहरूले बोकेर जानुभएको छैन होला। अनि यसो ख्याल गर्नु भएन, 9 मिनटमा चट भनेको ठाउँमा 9 घन्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था त्यो तथ्य प्रमाण भएको बेला आएको होइन होला। सम्मानित सभामुख, मलाई त समितिमाथि पुरा विश्वास छ। मान्य सूर्य थापाले एकदम धेरै मेहनत गर्नुभएको छ, समितिमा भएको सबै साथीहरूमाथि विश्वास छ। बरु साथीहरू झुकिनु भयो कि भन्ने लागेको छ मलाई। बयान हो बयान, सफाइ होइन।
यसैगरी एमाले सांसद गोकुल प्रसाद बास्कोटाले डेडिकेटेड र ट्रङ्क लाइनको 22 अर्ब रुपियाँ बक्यौता रकम नउठाउनेहरूमाथि छानबिन गर्न संसदीय छानबिन समिति गठनको माग गर्नुभएको छ। उहाँले 22 अर्ब रुपियाँ नै उठाउनुपर्छ भन्ने लेखा समितिलाई स्वतन्त्रतापूर्वक काम गर्न नदिने हो भने शक्तिशाली संसदीय छानबिन समिति गठनको माग गर्नुभएको हो।
दुईटा पत्र लेखेर उठाउनु पर्दैन भनेर भन्नुभयो। त्यसो भए हामीले सोध्नु पर्यो, माफियासितको संरक्षण कसको पालामा कसरी भएको रहेछ, किन रहेछ? अब हामी सोध्छौँ, लेखा समितिले पुग्दैन भने संसदबाट एउटा शक्तिशाली छानबिन समिति गठन गरियोस्। किन 22 अर्ब रुपियाँ उठेन? कसका कारणले उठेन? कसले पत्र लेखेर रोक्यो?
माओवादी सांसद देवेन्द्र पौडेलले उत्कृष्ट काम गरिरहेको नेपाल विद्युत प्राधिकरणमाथि पूर्वाग्रही नहुन सरकारलाई सचेत गराउनु भएको छ। विद्युत प्राधिकरणले लोड सेडिङको अन्त्य गर्दै दैनिक 13 करोड 11 लाख रुपियाँको विद्युत निर्यात गर्न सफल भएको भन्दै सांसद पौडेलले निरन्तर टोकेको भन्दै के गर्न खोजेको हो भनी सरकारलाई प्रश्न गर्नुभयो।
हिउँदमा 9 घण्टा, के अरे हिउँदमा 18 घण्टा, बर्खामा 9 घण्टा लोड सेडिङमा थियौँ। विद्युत प्राधिकरणले आजको अहिलेको चाहिँ डेटा हेर्नुभयो भने दैनिक 13 करोड 11 लाखको विद्युत निर्यात गरेको छ। लोड सेडिङ अन्तको घोषणा गरेको छ। होला कुनै दूर दराजमा पुग्न बाँकी रहेको होला। यसैमाथि आज पनि टोकेको छ, भोलि पनि टोकेको छ, पर्सि पनि टोकेको छ। के गर्न खोज्नु भएको हो?
सांसद पौडेलले 4वटा जहाज ग्रान्डेड भएको दूरसञ्चार, रेडियो नेपाल, नेपाल टेलिभिजन, आयल निगम, त्रिभुवन विश्वविद्यालयको समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ।
एमालेका सांसद पदम गिरीले सुन तस्करीको सही ढंगबाट छानबिन नगरेर तत्कालीन प्रचण्ड नेतृत्वको सरकारले माओवादी केन्द्रका शीर्ष नेतालाई जोगाउने काम गरेको आरोप लगाउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा सांसद पदम गिरीले सुन तस्करीको सही ढंगबाट छानबिन नगरेर तत्कालीन प्रचण्ड नेतृत्वको सरकारले माओवादी केन्द्रका शीर्ष नेतालाई जोगाउने काम गरेको आरोप लगाउनुभयो। सही ढंगबाट छानबिन गरिएको भए माओवादीका शीर्ष तहका कोही नेता बाँकी नरहने भन्दै उहाँले सुशासनका ठूल्ठूला कुरा गर्ने तर बालुवाटारको जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीलाई कारवाही गर्न नसकी उन्मुक्ति दिइरहेको जिकिर गर्नुभयो।
जुन राज्यको सम्पत्ति हो, राज्यको जमिन र व्यक्तिको नाम हस्तान्तरण गर्ने पूर्व प्रधानमन्त्रीहरू जसलाई सर्वोच्च अदालतले अनुसन्धानको दायरामा ल्याएर कारवाही अगाडि बढाऊ भनेर भन्यो, तर त्यो तत्कालीन प्रधानमन्त्री स्वयं प्रचण्ड उहाँले त्यही बेला गठबन्धनको बैठक बालुवाटारमा बोलाएर हामी अनुसन्धान गर्न सक्दैनौँ, छानबिन गर्न सक्दैनौँ भनेर उहाँले भन्नुभयो होइन। यही संसदमा प्रतिपक्षले आवाज उठाएपछि नेपाली जनताको आक्रोश थेग्न नसके पछाडि सिआइबीलाई लगाएर अनि घर घरमा गएर पूर्व प्रधानमन्त्रीसँग बयान लिए जस्तो नाटक गरेर उन्मुक्ति दिने काम गरेको हो कि होइन? अनि त्यही हो सुशासनको पक्षमा उभिएको।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले I love you KP बा भनिदिनुपर्ने भनी सत्तापक्ष सांसदलाई प्रश्न गर्नुभयो। अध्यक्ष प्रचण्डको अभिव्यक्तिमाथि सत्तापक्षले आपत्ति जनाएपछि जवाफमा सांसद सापकोटाले प्राधिकरणका दुईजना सञ्चालकले बक्यौता उठाउनुपर्छ भन्दा अपदस्थ गरेको होइन, त्यो महान कार्य हो भनेर I love you KP बा भनिदिनुपर्ने, हामीले I'm with KP Oli भनिदिनुपर्ने भन्दै प्रश्न गर्नुभयो। उहाँले सशस्त्र सङ्घर्षलाई एमाले हिंसा भनेकोमा आपत्ति जनाउँदै आन्दोलनलाई अवमूल्यन गर्ने अधिकार नभएको चेतावनी दिनुभयो।
चाहन्छु र धेरै मान्यजीहरूले भनेको पनि सुनियो कि हिंसा ठिकै हो, संसदीय शब्द हो। सवाल के शब्द प्रयोग गरियो त्योसँग होइन, सवाल कुन नियतका साथ गरियो र त्यसको अभिप्राय के थियो भनेर हेरिनु पर्दछ। माननीय योगेश भट्टराईले जनयुद्ध र आन्दोलनलाई अपमान गर्ने, खिसी टिउरी गर्ने यो उद्देश्यका साथ ल्याउनु भयो। हामीले सवाल त्यसको प्रतिवाद गरेको हो। आन्दोलनलाई अवमूल्यन गर्ने अधिकार छैन।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद रोशन कार्कीले संसद बैठकमा नेताहरूले एक अर्कालाई दोषारोपण गरेर झगडा गरिरहेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। सांसद कार्कीले संसदमा ठूला दलका नेताहरू अनावश्यक आरोप प्रत्यारोपमा उत्रिएको भन्दै मुलुकलाई यो अवस्थामा कसले पुर्यायो भनी प्रश्न गर्नुभयो।
मलाई त यो बेन्ची र पल्लो बेन्चीको जुहारी कहिलेसम्म हामीले सुन्ने सभामुख महोदय? एकले दुस्रालाई आरोप प्रत्यारोप कहिलेसम्म हामीहरूले सुनेर बस्ने? म आदरणीय मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, यो जुहारी बन्द गरौँ। यो संसदलाई कसरी प्रभावकारी ढङ्गबाट चलाउने त्यतापट्टि ध्यान दिउँ, समितिहरूलाई अझ प्रभावकारी ढङ्गबाट कसरी चलाउने भन्नेपट्टि ध्यान दिउँ र प्रत्येक मान्यज्यूहरूले छातीमाथि हात राखेर आज भन्नुपर्छ, हामीहरूले आफूले संसद भएको उत्तरदायित्व कतिको वहन गरेका छौँ।
उहाँले नेताहरूलाई मुलुक बिगार्नु भयो कि सुधार्नु भयो छातीमाथि हात राखेर भन्न चुनौती दिनुभयो। भ्रष्टाचार गर्ने बेला मिलेर गर्ने, तर अहिले एक अर्कालाई दोषारोपण गरिरहेको उहाँको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पाँचथरको फालेलुङ गाउँपालिका वडा नम्बर 5 मा विस्फोटमा परी एकजना बालिकाको मृत्यु भएको छ। विस्फोटक पदार्थ विस्फोट हुँदा घाइते भएका 4 बालबालिका मध्ये 2 वर्षीय प्रिन्सा सावाको उपचारको क्रममा झापाको बीएनसी अस्पताल लाँदै गर्दा बाटोमा नै मृत्यु भएको प्रहरीले जनाएको छ। विस्फोटमा परी 11 वर्षीय देवसन सावा गम्भीर घाइते भएका छन्। उनलाई पनि जिल्ला अस्पताल पाँचथरमा उपचार हुन नसकेर थप उपचारको लागि झापाको बीएनसी अस्पतालमा रेफर गरिएको छ। यसैगरी 11 वर्षीय पवन राईको जिल्ला अस्पताल पाँचथरमा उपचार भइरहेको छ। 7 वर्षीय दिपसन राई सामान्य घाइते भएकाले स्थानीय स्वास्थ्य चौकी प्राङबुङमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। डाँडा गाउँ भन्ने स्थानमा आइतबार राज केरुङको घरमा विस्फोट भएको हो। सुरक्षा निकायले होममेड ग्रेनेड विस्फोट भएको अनुमान गरेको छ, तर नेपाली सेनाको टोलीले पुष्टि गर्नुपर्ने प्रहरीले बताएको छ। घटनास्थलमा फेला परेको विस्फोटक पदार्थले स्थानीयवासीहरू त्रसित भएका छन्। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
सत्तारूढ दल नेकपा एमालेको पोलिट ब्युरो बैठक भदौ 18 र 19 गते बस्ने भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टीको सचिवालय बैठकले भदौ 18 र 19 गते पोलिट ब्युरो बैठक बोलाउने निर्णय गरेको हो। बैठकपछि उपमहासचिव प्रदीप ग्यावालीले बैठकले सदस्यता विस्तार, अभिलेखीकरण र नवीकरणको कामलाई प्रभावकारी बनाउने बारे छलफल गरेको बताउनुभयो। 11 जिल्लामा बाँकी अधिवेशनको आयोजना गर्ने बारेमा पनि छलफल भएको छ। यस्तै पार्टी प्रवेश र जिम्मेवारी विहीन अवस्थामा रहेकालाई 3 महिनाभित्र कमिटिगत जिम्मेवारी दिने निर्णय भएको छ। हरेक कमिटिले आफ्नो कार्यकर्ताको मूल्याङ्कनको व्यवस्थित ढाँचा निर्माण गर्ने, कमिटिहरू विधिसम्मत ढंगले सञ्चालन गर्ने, केन्द्रमा एउटा स्थायी पार्टी स्कुल र प्रदेशहरूमा 7वटा स्थायी पार्टी स्कुलहरू सञ्चालन गरी वर्षको एक पटक हरेक पार्टी सदस्यले अनिवार्य दीक्षित हुने ढंगले पार्टी स्कुलको ढाँचा तय गरिएको उपमहासचिव ग्यावालीले बताउनुभयो। बैठकले जनप्रतिनिधिलाई प्रभावकारी ढंगले परिचालन गर्ने निर्णय गरेको छ। त्यस्तै कम्युनिस्ट पार्टीहरूको एउटा अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने बारे पनि छलफल भएको छ।
युवा युवाहरू पार्टीमा प्रवेश गर्ने र उहाँहरूलाई थप जिम्मेवारी दिने कुराहरू हामीले गरेका छौँ। त्यस्तै गरी पार्टी स्थापनाको 75 वर्षको निम्ति तय गरिएका केही कार्यक्रमहरू अघिल्लो वर्ष हामीले पुरा गर्न भ्याएनौँ। पार्टीको व्यवस्थित इतिहास लेख्ने कुरा, आन्दोलनका विभिन्न घटनाक्रमहरूको अभिलेख तयार गर्ने कुरा, पार्टीको सेल्टर नाम गरेको पुस्तक अन्तिम रूप दिने कुरा र एउटा अन्तर्राष्ट्रिय सम्मेलन, कम्युनिस्ट पार्टीहरूको एउटा अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने कुराहरू यी चाहिँ हाम्रो वार्षिक कार्ययोजनामा छन्।
उपमहासचिव ग्यावालीले पार्टीका उपाध्यक्ष एवं संविधान सभा अध्यक्ष दिवंगत सुभाष चन्द्र नेम्वाङको प्रथम स्मृति दिवस भदौ 26 गते आयोजना गर्ने निर्णय गरेको पनि जानकारी दिनुभयो।
गृहमन्त्री रमेश लेखकले उपभोक्तालाई चाडपर्वको बेलामा दैनिक उपभोग्य सामग्रीहरूको सरल र सहज पहुँच प्रदान गर्ने गरी आवश्यक प्रबन्ध मिलाउन निर्देशन दिनुभएको छ। व्यापार मन्त्रालयमा चाडबाडको समयमा हुने ठगीका घटनाहरूको बारेमा जानकारी लिँदै नागरिकलाई सहज पहुँच विस्तार गर्ने गरी परिणाममुखी व्यवस्था गर्न सम्बन्धित सरकारवाला निकायहरूसँग आग्रह गर्नुभएको हो। उहाँले चाडपर्वको बेला दैनिक उपभोग्य सामग्रीहरूको सरल र सहज पहुँच उपभोक्ताहरूलाई हुनुपर्ने र त्यसको ग्यारेन्टी सरकारले गर्नुपर्ने बताउनु भएको छ। उहाँले नागरिकले सहज र सरल रूपमा उपभोग्य वस्तुहरू पाएको महसुस हुने गरी परिणाममुखी काम गर्न निर्देशन पनि दिनुभएको छ। गृहमन्त्री लेखकले बजारमा कृत्रिम अभाव हुन नदिन, मूल्य वृद्धि नियन्त्रण गर्न, अखाद्य वस्तुहरू चाडबाडको बेलामा बिक्री हुन नदिन पनि उच्च निगरानी गर्न निर्देशन दिनुभएको छ।
सहज सरल पहुँच हुनु पर्यो उपभोक्तालाई, त्यसका लागि हाम्रो सहयोग कहाँनिर हुन सक्छ भन्ने कुरा हो। त्यसो भएको हुनाले म पहिलो कुरा त के भन्छु भने परिणाममा देखिनु पर्यो, भाषणमा देखिएर हुँदैन, परिणाममा देखिनु पर्यो। परिणाममा तीन चार कुरा देखिनु पर्यो यो पालि।
गृहमन्त्री लेखकले दशैं तिहारमा हुने सवारी साधनको मूल्यवृद्धिको विषयमा पनि निगरानी बढाउन सम्बन्धित निकायहरूलाई निर्देशन दिनुभएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले सरकारले कुनै पनि विश्वविद्यालयमा हस्तक्षेप नगरेको स्पष्ट पार्नु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकको शून्य र विशेष समयमा सांसदहरूले उठाएका विषयहरूको सन्दर्भमा जवाब दिँदै मन्त्री भट्टराईले सरकारले कुनै पनि विश्वविद्यालयमा हस्तक्षेप नगरेको स्पष्ट पार्नु भएको हो। उहाँले प्रधानमन्त्रीबाट कुलपतिको हैसियतले निर्देशन दिने बाहेक अन्य कुनै पनि विश्वविद्यालयमा हस्तक्षेप नभएको प्रश्न पार्नुभयो। प्रधानमन्त्रीलाई हस्तक्षेप गर्नका लागि नगुहारेको भन्दै मन्त्री भट्टराईले विद्यमान नियम कानून बमोजिम कुलपति र सहकुलपतिका हैसियतले प्रधानमन्त्री र शिक्षा मन्त्रीले आवश्यक निर्देशन संयुक्त रूपमा दिइरहेको उल्लेख गर्नुभयो। उहाँले विश्वविद्यालयका व्यवस्थापकीय कार्यमा सरकारले कुनै पनि हस्तक्षेप नगरेको र आगामी दिनमा पनि नगर्ने स्पष्ट पार्नुभयो।
विश्वविद्यालयहरूलाई राजनैतिक हस्तक्षेपबाट मुक्त राख्नका लागि खुल्ला प्रतिस्पर्धाका आधारमा पदाधिकारीहरूको नियुक्त गर्ने प्रणाली कार्यान्वयनमा आइसकेको छ। यस्तो प्रणाली क्रमशः सबै विश्वविद्यालयहरूमा लागू गरी विश्वविद्यालयलाई राजनीतिक हस्तक्षेपबाट टाढा राखिने गरी हामी जानुपर्छ। क्याम्पसहरूमा हुने अवाञ्छित गतिविधि अथवा अस्वस्थ गतिविधिलाई रोक्नका लागि हामीले प्रतिस्पर्धी र सक्षम जनशक्तिलाई जिम्मेवारी दिने कुरा सुरु गर्नुपर्छ। त्यस्ता व्यक्तिहरू जसले गलत काम गर्छन् त्यस्ता व्यक्तिहरू दण्डित हुनुपर्छ भन्ने मान्यतालाई स्थापित गर्नुपर्छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शिक्षा मन्त्री मार्फत हस्तक्षेपका लागि गुहारेको आरोपको मन्त्री भट्टराईले प्रतिनिधि सभाबाट जवाफ दिनुभएको हो। उहाँले राजनैतिक प्रतिबद्धता र कानुनी शासनलाई विश्वविद्यालयभित्र नस्वीकारे विश्वविद्यालयहरू हस्तक्षेपकारी अवस्थामा पुग्ने भन्दै यसतर्फ सबैलाई सचेत गराउनुभयो।
संसदीय समितिमा सांसदहरूले नेपाल वायु सेवा निगमलाई निजीकरण गर्नुपर्ने प्रस्ताव राखेका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा सांसदहरूले सरकारले वायु सेवा निगम चलाउन नसकेको भन्दै निजीकरण गर्नुपर्ने प्रस्ताव राखेका छन्। निगम आर्थिक रूपमा कमजोर बन्दै गएको र निगमले जहाज सञ्चालन गर्न सक्ने अवस्था नभएको उनीहरूले बताएका छन्। भारत जस्तो ठूलो देशमा एयर इन्डिया निजी कम्पनीले सञ्चालन गरेको उदाहरण दिँदै नेपालमा पनि त्यही मोडलमा जाँदा केही समस्या नहुने सांसदहरूको धारणा थियो। सांसदहरूले नेपाल वायु सेवा निगम सुधारकै एउटा मात्रै विकल्प निजीकरण वा निजी क्षेत्रलाई सञ्चालनको जिम्मा दिनुपर्ने सुझाव दिएका छन्। निजी कम्पनीका जहाजहरू अहिलेसम्म ग्राउन्डेड भएको नसुनेको, तर नेपाल वायु सेवा निगमका 4वटा जहाजमा 3वटा ग्राउन्डेड भनेर सधैँ सुन्नुपर्ने अवस्था रहेको उनीहरूले बताएका छन्। सांसदहरूले एउटा जहाज एक महिनाभित्र सी चेक भएर नेपाल आउनुपर्ने भए पनि 4-5 महिनासम्म आउन नसक्नुको कारण समेत निगम अध्यक्षसँग माग गरेका छन्।
जस्तो मलाई लाग्छ। यहाँहरूले पनि मनन गर्नुपर्छ, हामीले चलाउन सक्दैनौँ, यो प्राइभेट सेक्टर चलाउनु दिनुपर्छ भन्ने यहाँहरूले नै प्रपोजल दिँदाखेरि राम्रो होला जस्तो लाग्छ। उदाहरणको लागि फेरि भनौँ न, हिमालयन एयरलाइन्स, तपाईँसँग 4वटा एयरक्राफ्ट छ भने हिमालयन एयरलाइन्समा 4वटा एयरक्राफ्ट छ। हिमालयन एयरलाइन्स के समस्या भएको सुन्नु भएको छ? इन्डिया बाहेक, इन्डिया नहुन टिबेट गभर्मेन्टको त्यसमा सेयर भएको हुनाले, टिबेट गभर्मेन्ट भनेको चाइना गभर्मेन्ट, चाइना गभर्मेन्टको सेयर चाहिँ हिमालयन एयरलाइन्समा भएको कारणले इन्डियामा फ्लाइ गर्न सकेको छैन।
निजी कम्पनीले आवश्यक जम्मै पुँजी सुजी ल्याउन सक्छ, चलाउन सक्छ। अब यहाँ परेको अहिले भर्खर मान्यज्यूले भन्नुभएको समस्याहरू जस्तो अब एउटा व्हाइट बोर्ड त्यो बनाउनु लग्यो, कति दिन लग्यो, कति दिन लग्यो, कहिले आउने छैन, केही छैन। त्यसैले यसको हल निजीकरणबाट मात्र हुन्छ। निजीकरण गर्नलाई अब मन त लाग्दैन होला, किनभने सरकारी राष्ट्रिय ध्वजाको भाग चाहिँ निजीकरण गर्ने भन्ने राम्रो कुरा चाहिँ होइन।
रिपेयरको निम्ति, मेन्टेनेन्सको निम्ति हाम्रो नेपाल एयरलाइन्सको जेटहरू उड्ने बित्तिकै फर्किँदै नफर्किने। इजरायलमा पनि त्यही कहानी। यो आजसम्म यो इजरायलमा त्यो एउटा इन्जिन 15 महिना भइसक्यो, त्यो हाम्रो जुन ओरिजिनल इन्जिन आएको छैन भन्ने कुरा मैले बुझेँ, त्यो हो कि होइन? अहिले पनि 28 दिनमा यो सी चेक गरेर फर्किनु पर्ने आज 55 दिन भयो होइन। 2-4 दिन ढिलो हुने, 10-20 दिन ढिलो हुने, कहीँ कहीँ 1-2 महिनै ढिलो हुने ठिकै छ, तर जहिले पनि यो कतिचोटि भइरहने त्यो नबुझेको यो एकचोटि तपाईँले बुझाउनु पर्यो हामी सबैलाई।
निगमसँग जहाज छैन, हामीसँग 30-35वटा जहाज भइदिएको भएदेखि यो हालत पनि त हुन्थेन। 4वटा जहाज डुलाएर सस्ता धान्नु परेको छ। र अर्को कुरा, व्यवस्थापन सम्बन्धमा पटक पटक अध्ययन भएको छ। म मन्त्री हुँदाखेरि 9वटा अध्ययन भएको थियो, मैले थप्दा 10 भयो होला। मैले पनि अध्ययन गराएँ, र त्यो अध्ययन गरेको प्रतिवेदन कार्यान्वयन गर्ने हाम्रो राजनैतिक इच्छा शक्ति छैन।
एक त इजरायलमा पठाएको, इटलीमा पठाएको प्रक्रियागत त्रुटि, त्यसले लामो समय भनेको समयमा कमिटमेन्ट पुरा नहुने, मर्मत हुनपर्ने समयमा मर्मत नहुने, हामीले जुन किसिमको एन्टिसिपेसन गरेर प्लानिङ गर्ने, किनभने एक किसिमको यो त एयरक्राफ्ट इन्डस्ट्री भनेको त अब संसारभरि एक हिसाबले हामीसँग प्रशस्त सूचनाहरू, यो पार्ट्स कति उडान घन्टापछि बिग्रिन्छ भन्ने थाहा पाउनको लागि हामीले नयाँ अध्ययन रिसर्च बनाउनु पर्दैन, त्यो अलरेडी डेटा छ। भनेपछि त्यति सिम्पल एन्टिसिपेटरी प्लानिङको कामहरू पनि हामीले गर्न सकिरहेको छैनौँ।
सांसदहरूले निगमका जहाजहरू राम्रो योजना बनाएर सञ्चालन गर्ने भन्दा पनि निगम नेतृत्व विदेश भ्रमणमा मात्रै गइराख्नु पर्ने उपयुक्त नभएको बताएका छन्।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले हवाई उडानमा पाइलट कर्मनिष्ठ भए सुरक्षित हुने बताउनु भएको छ। बिहिबार वायु सेवा सञ्चालक संघले गरेको हवाई सुरक्षा सम्बन्धी कार्यशाला गोष्ठीमा मन्त्री पाण्डेले पाइलट कर्मनिष्ठ भए हवाई उडान सुरक्षित हुने बताउनु भएको हो। मन्त्री पाण्डेले हवाई उडान क्षेत्रका जनशक्तिहरू आत्मअनुशासनमा रहन आवश्यक देखिएको धारणा राख्नुभयो। उहाँले पाइलट र इन्जिनियरले प्राप्त गरेको ड्युटीमा कर्मनिष्ठ भएर काम गरे हवाई दुर्घटना कम हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले विदेशी पर्यटकहरूलाई नेपाली आकाश सुरक्षित रहेकाले ढुक्कले नेपालमा आउन आग्रह गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। पछिल्ला दिनहरूमा हवाई सुरक्षा मुलुकका लागि ठूलो चुनौतीकै विषय बनेको टिप्पणी गर्नुभयो।
यसमा जोडिएको जनशक्ति, यसमा जोडिएका हामी मानिसहरू चाहिँ कति धेरै आत्मअनुशासनमा रहन्छौँ। मलाई दिएको काम, मलाई दिएको ड्युटी, पाइलटले प्राप्त गरेको ड्युटी अथवा इन्जिनियरले प्राप्त गरेको ड्युटी अथवा एउटा सामान्य चाहिँ त्यहाँ लोडरको भूमिकामा रहेको व्यक्तिको ड्युटी अथवा चाहिँ प्लेनमा मानिस छिर्दै गर्दा सेक्युरिटी चेक गर्ने सेक्युरिटीको सुरक्षा निकायको मान्छेले पाएको ड्युटीमा ऊ कति कर्तव्यनिष्ठ छ भन्ने कुरा चाहिँ यो महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ।
कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले पनि हवाई सुरक्षामा पाइलटकै भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। पाइलटहरूले सुरक्षा नियम पालना नगर्दा धेरै हवाई दुर्घटना भएको उहाँको तर्क छ। उहाँले नेपालको हवाई सुरक्षामा दाग लागेको 98वटा दुर्घटना सुरक्षा नियम लागू नगरेर भएको दावी गर्नुभयो। हवाई दुर्घटनामा वृद्धि हुँदा अनुभवी पाइलट र राज्यले नै धेरै क्षति बेहोरेको भन्दै महानिर्देशक अधिकारीले अब हवाई उडानलाई सुरक्षित बनाउने विषयमा गम्भीर हुनुपर्नेमा जोड दिनुभयो।
छिर्न पाउनुहुन्न, तपाईँ हेरेर उड्ने हो है भनेर नियम त बनाएको छ त। अब कि सिभिल एभिएसनको डिस पाइलट पछाडि बस्नु पऱ्यो, नजा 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 भनेर बस्नु पऱ्यो होइन भने त योभन्दा बढी त के गर्ने छ र? तालिम छ, सेफ्टी एक्सपर्ट पाइलटहरू छन्, तर स्टिल बादलमा छिर्नुहुन्छ। यो गोर्खाली बहादुरी पनि धेरै भयो कि जस्तो लाग्छ मलाई। तपाईँ डेटा हेर्नुहोस्, धेरै जसो सिनियर पाइलटहरू एकदम आफ्नो जमानामा नाम कमाएको पाइलटहरूको चाहिँ डेथ भएको छ। हामीले धेरै राम्रा मान्छेहरू गुमायौँ। यो खालको बहादुरी पनि अब धेरै भयो कि।
उहाँले लगानीकर्ताले हेलिकप्टर उडान गर्न नहुने भन्दै सञ्चालकहरू तयार हुन आवश्यक रहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभाका सदस्यहरूले विभिन्न पक्षमा सरकारको ध्यानाकर्षण गराएका छन्। बिहिबार राष्ट्रिय सभाको बैठकमा तराई मधेसको लाइफ लाइन मानेको हुलाकी सडक निर्माणमा भइरहेको ढिलाइ, धुलीखेलमा 84 वर्षीय वृद्ध भिक्षुमाथि आक्रमणका दोषीमाथि कारवाहीको बारेमा सरकारको ध्यानाकर्षण गराएका छन्।
हुलाकी सडकलाई मधेसको लाइफलाइन भनिन्छ। यो आजभन्दा 30 वर्ष पहिलेदेखि नै, जब 46 सालमा बहुदल आयो त्यो बेलादेखि नै हुलाकी सडकको बारेमा साह्रै नै जनताहरूले कुरा उठाएका कारणबाट हामीले सदैव यो हुलाकी राजमार्ग बन्नुपर्छ, जसले गर्दाखेरि कमसेकम मधेसको चाहिँ विकास हुन सक्छ भन्ने कुरा हामीले राख्दै आयौँ।
नेपालको बुद्ध शासनिक क्षेत्रमा अत्यन्त सक्रिय रहनुभएका, अन्तर्राष्ट्रिय रूपमा नै सम्मानित हुनुभएका, बौद्ध जगतमा प्रख्यात वयोवृद्ध श्रद्धेय भिक्षु गुणघोष महास्थविरमाथि यसरी सुनियोजित रूपमा बिहारमा लुटपाट गरी श्रद्धेय भिक्षुमाथि मरणासन्न हुने गरी साङ्घातिक आक्रमण गरिएको छ। यसरी एकजना वयोवृद्ध भिक्षुमाथि आपराधिक समूहले आक्रमण गर्नु भनेको बौद्ध धर्मावलम्बीहरूमाथि गरिएको कुकर्मको एउटा अत्यन्त क्रूर रूप हो।
पाँचौं उपाय के हो भने हाम्रा सम्पूर्ण हिमतालहरू, पहाडहरू, नदीहरू, नहरहरू, बाँधहरू, सबै सडक संरचनाहरू, नेपाली जनता बसोबास गर्ने आवास संरचनाहरू, सहर बजारमा रहेका सबै संरचनाहरू, पहिरोहरू तथा अन्य अध्ययन गरिनुपर्ने संरचनाहरू यसैसित सम्बन्धित भएर हवाई सर्वेक्षण गरेर अनेक उपाय गरेर त्यसको अध्ययन गरियोस्।
छिमेकी 21 वर्षीय राम खत्री समेत 5 जना आमा, दाजु, भाइ र साला समेतलाई हत्या अभियोजनमा बुबा चन्द्रे नेपाली परिवारले साउन 30 गते जाहेरी दिएका छन्। साथै बेनी बजारमा आफन्तहरूले आज पनि जुलुस गरिरहेका छन्, त्यहाँ चाहिँ आक्रोश पैदा गरिरहेका छन्। र अन्त्यमा अपराधीहरूलाई जन्म कैदको सजायको जोरदार माग गर्दछु।
राष्ट्रिय सभाका सदस्यहरूले जनसरोकारका अन्य पक्षमा पनि सरकारको ध्यानाकर्षण गराएका छन्।
बाँकेमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। कोहलपुर नेपालगञ्ज सडक खण्डको गनापुरमा बस अनियन्त्रित भई पल्टिँदा दाङको तुलसीपुरका 60 वर्षीय मानबहादुर ओली र 24 वर्षका बस सहचालक सन्तोष भूषालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। दुर्घटनामा परी अन्य 27 जना घाइते भएका छन्। दाङबाट नेपालगञ्जतर्फ गइरहेको भे 1 ख 2128 नम्बरको यात्रु वाहक बस बाँकेको गनापुरमा अनियन्त्रित भई दुर्घटना भएको थियो।
थाहै भएन खासै। अब एक्कासी ढल्यो, ढलेपछि अब अलि त ढल्नाको थाहा भएपछि आफू अलि त यस्तो गरेर अलि त बस्न कोसिस गरे जस्तो गऱ्यो, त्यही सिटमा भयो भने यताउति अवस्थामा नलागोस् भनेर त्यति गऱ्यो। अब मलाई चाहिँ खासै अरूभन्दा यहाँ र अलिक दुई साइड हल्का बढी चोट लागेको छ।
अहिले म
खासै त्यस्तो भन्दा एक्सरे गर्नुपर्ने होला सायद, दुखिरहेको छ त्यो कारणले।
त्यो गाडी लप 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 गरे त थाहा भयो।
हल्का यस्तो लप्किएको थियो।
म फेरि पछाडि लास्ट सिटमा मान्छे पनि मेरो यता साइडमा एउटै थियो।
त्यो ढल्ला भन्ने सोचेकै थिएन कि त्यहाँनिर, त्यस्तो भर्खर त्यस्तो राम्रो ढल्ला
अनि बिचरा एउटा बच्चा परिवारवाला थियो, त्यो बच्चावाला अलि यसो यसो कोल्टे गर्यो, मैले नदाब्नुहोस् न मेरो हात यस्तो भइरहेछ भने एक्कासी आइयो कि त्यो गाडीको झ्याम्मै सिसासहित मान्छे घुम्मै आयो। मेरो फेरि यो अपरेसन गरेको थियो।
सबै आयो। उपचार सबै उपचार गर्नु आएको।
त्यहाँबाट म फेरि अलिक कोल्टे पऱ्यो, कोल्टे परेपछि मतिरको मान्छे उतातिर झ्याप्पै उतातिर गयो।
घाइतेहरूमध्ये 21 जनाको भेरी अस्पतालमा, 5 जनाको कोहलपुर स्थित मेडिकल कलेजमा र 1 जनाको नेपालगञ्ज नर्सिङ होममा उपचार भइरहेको प्रहरीले जनाएको छ। बस अत्याधिक गतिमा रहेका कारण अनियन्त्रित भएर पल्टेको प्रहरीले जानकारी दिएको छ।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले तेज पर्व भड्किलो ढंगले नमनाउन अपिल गर्दै अनावश्यक तडक भडक र खर्चिलो कार्यक्रम गरे गराए कानून बमोजिम कारवाही गर्ने चेतावनी दिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी माधव प्रसाद ढुङ्गनाले विवाद सूचना जारी गर्दै सामाजिक व्यवहार सुधार ऐन 2033 र सामाजिक व्यवहार सुधार नियमावली 2033 को ख्याल गर्न भनेको छ। कोही कसैले अनावश्यक तडक भडक र खर्चिलो हुने गरी त्यसका कार्यक्रमहरूको आयोजना गरे गराईमा त्यस्ता गतिविधिहरूको निगरानी गरी कानून बमोजिम कारबाही हुने बेहोरा समेत यसै सूचनाद्वारा सबैमा जानकारी गराइएको सूचनामा उल्लेख गरिएको छ। विगतको तुलनामा हालका वर्षहरूमा तीज मनाउने क्रममा अनावश्यक तडक भडक सहितका खर्चिला कार्यक्रमहरू बढ्दै गएको प्रशासनको ठहर छ। सामाजिक व्यवहार सुधार ऐन 2033 र सामाजिक व्यवहार सुधार नियमावली 2033 ले धार्मिक, सामाजिक तथा सांस्कृतिक पर्वहरू मनाउने विषयलाई व्यवस्थित र नियमन गरेको भन्दै काठमाडौँ प्रशासनले परम्परा एवं सामाजिक रीतिरिवाजलाई मौलिक रूपमा संरक्षण सम्वर्धन गर्ने बाहेक अन्य कुनै पनि खालका तीजसँग सम्बन्धित खर्चिला एवं भड्किलो कार्यक्रम सञ्चालन नगर्नु नगराउनु हुन अनुरोध पनि गरेको छ। पर्व मनाउने सन्दर्भमा अनावश्यक तडक भडक र फजुल खर्च नियन्त्रण गरी असल संस्कारको विकास गर्दै जानु सबैको कर्तव्य भएको सूचनामा भनिएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले सबै पाठ्यक्रमहरूलाई परिमार्जन गर्ने गरी अगाडि बढेको बताउनु भएको छ। बिहिबार ललितपुरमा आयोजित National Seminar on Education and Employment लिङ्केजमा मन्त्री भट्टराईले विश्व बजारमा प्रतिस्पर्धी जनशक्ति तयार गर्नका लागि सबै तहमा पाठ्यक्रम परिमार्जन गर्ने तयारी गरेको जानकारी गराउनु भएको हो। उहाँले राष्ट्रलाई योगदान दिन सक्ने जनशक्ति तयार गर्ने गरी पाठ्यक्रम बनाउनु पर्नेमा जोड दिनुभयो। योगदान दिन सक्ने जनशक्तिले नै अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने उहाँको भनाइ छ। सिटिभिटीलाई पुनः संरचना गर्ने काम अगाडि बढाइएको भन्दै मन्त्री भट्टराईले यसको पाठ्यक्रम र पुनर्संरचनाका लागि आवश्यक काम गर्न दुईवटा समूह बनाएर जिम्मेवारी दिएको जानकारी दिनुभयो।
पर्छ र नयाँ ढङ्गले पाठ्यक्रम निर्माण गर्नुपर्छ भन्ने कुरालाई ध्यान दिएर त्यो पाठ्यक्रम र सिटिभिटीको पुनर्संरचनाको लागि दुईवटा टिम बनाएर हामीले जिम्मेवारी दिएका छौँ।
उहाँले शिक्षा, उद्योग र श्रम मन्त्रालयका बीच समन्वयन गरेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले शिक्षा भनेको ज्ञान मात्रै नभई सिप, कला र उद्यमशीलता पनि हो भन्ने स्थापित गर्नुपर्ने बताउनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि,
सबैका लागि, सधैँका लागि।
शुभ कार्यको संस्कारमा कुमारी बैंक।
साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजार परिसूचक नेप्से 36.83 अङ्कले घटेको छ। 2791 बिन्दुबाट सुरु भएको कारोबार तीव्र उतार चढावका बीच 2749 बिन्दुमा पुगेर बन्द भएको छ। यो साता 4 दिन शेयर कारोबार भयो। आइतबार 80 अङ्कले बजार घटेको थियो। सोमबार सार्वजनिक बिदा भएका कारण कारोबार भएन। मंगलबार पुनः 112 अङ्कले घट्दै परिसूचक 2782 बिन्दुमा छरेको थियो। बुधबार अन्तिम समयमा बजार 3.80 अङ्कको वृद्धि देखियो, तर बिहिबार फेरि बजार घटेको थियो। यो साताको 4 दिनमा मात्रै बजार 145 अङ्कले झरेको छ। बिहिबार 53 कम्पनीका लगानीकर्ताले कमाएका छन्। 188 कम्पनी घाटामा जाँदा 2 कम्पनीको मूल्य भने यस्तै रहेको छ। बिहिबार कुल 322 कम्पनीको 28,34,000 किता सेयर खरिद बिक्री हुँदा 12 अर्ब 24 करोड 36 लाख रुपियाँको कारोबार भएको छ। सबै क्षेत्रका सूचक घटेका छन्। ब्याङ्किङ 1.8, विकास बैंक 1.1, फाइनेन्स 0.9, होटल तथा पर्यटन 1.8, हाइड्रोपावर 0.1, लगानी 0.9, जीवन बीमा 2.0, उत्पादन 0.9, माइक्रो फाइनेन्स 2, निर्जीवन बीमा 1.8, व्यापार 0.6 तथा अन्य 0.5% घटेका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी उपराष्ट्रपति र डेमोक्रेटिक राष्ट्रपति पदका उम्मेद्वार कमला ह्यारिसले सञ्चार माध्यमलाई अन्तर्वार्ता दिनुभएको छ। मिनेसोटाका गभर्नर र डेमोक्रेटिक उपराष्ट्रपति पदका उम्मेद्वार टिम वाल्जसँगै ह्यारिसले अमेरिकी प्रसारण संस्था केबल न्युज नेटवर्क सीएनएनलाई अन्तर्वार्ता दिनुभएको हो। नेटवर्कका प्रमुख राजनैतिक संवाददाता र एङ्कर दाना बाससँग अन्तर्वार्ता दिनुभएको हो। अमेरिकी राष्ट्रपति जो बाइडेनले गत महिना दौडबाट हटेपछि डेमोक्रेटिक पार्टीको राष्ट्रपति पदको आधिकारिक उम्मेद्वार ह्यारिसको यो पहिलो अन्तर्वार्ता हो। प्रतिपक्षी रिपब्लिकनहरू ह्यारिसलाई प्रेस सम्मेलन वा अन्तर्वार्ताबाट वञ्चित गर्ने प्रयासमा छन्।
उनीहरूले यसको आलोचना समेत गरेका छन्। पूर्व राष्ट्रपति र रिपब्लिकन राष्ट्रपति पदका उम्मेद्वार डोनाल्ड ट्रम्पको अभियानले ह्यारिस वाल्सको अन्तर्वार्तालाई प्रतिक्रिया दिँदै ह्यारिस आफैले यो गर्न पर्याप्त सक्षम नभएको टिप्पणी गर्नुभएको छ। बाइडेनसँगको प्रतिस्पर्धामा अगाडि भए पनि ह्यारिसको आगमनसँगै कडा प्रतिस्पर्धाले रिपब्लिकन पार्टी केही दबावमा छ। सर्वेक्षणहरूले ह्यारिस र ट्रम्प बीचको कडा प्रतिस्पर्धा देखाएको छ। दुई उम्मेद्वारबीच सेप्टेम्बर 10मा प्रत्यक्ष बहस हुँदैछ।
अब पालो खेल समाचारको। काभा वुमेन्स भलिबल नेसन्स लिग 2024 प्रतियोगितामा सहभागी खेलाडीलाई सरकारले नगद पुरस्कार दिएको छ। बिहिबार सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीले कप्तान अरुणा शाही सहित 14 खेलाडीलाई झनै 3 लाख प्रदान गरेका छन्। गत साउन 17 देखि 23 गतेसम्म काठमाडौँमा भएको काभा वुमेन्स भलिबल नेसन्स लिगमा दोस्रो भएको नेपाली टोलीले मन्त्री परिषदको साउन 31 गतेको निर्णय अनुसार 2 साताभित्रै नगद पुरस्कार पाएको हो।
मन्त्री परिषदले गरेको निर्णयको 2 साताभित्रै महिला भलिबल खेलाडीले सरकारबाट नगद पुरस्कार पाएका छन्। काभा वुमन्स भलिबल नेसन्स लिगमा दोस्रो भएको नेपाली टोलीका खेलाडी र प्रशिक्षक लगायतलाई गरी कुल 47,60,000 पुरस्कार दिएको हो। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले खेलाडीहरूका लागि भौतिक पूर्वाधार सहितका सेवा सुविधाहरू वृद्धि गर्न ध्यान दिने प्रतिबद्धता जनाउनुभयो। देशको अर्थतन्त्र सङ्कटमा नै भए पनि निर्णय अनुसार सरकारले छिट्टै पुरस्कार दिएको अवस्थामा ओलीले हरेक प्रदेश र जिल्ला जिल्लामा एउटा एउटा कभर्ड हल भएको खण्डमा खेलाडीहरूलाई अभ्यास गर्न सहज हुने गरी काम अघि बढाइरहेको उल्लेख गर्नुभयो।
अहिले हामी कुरा गर्दैछौँ कभर्ड हलको काठमाडौँमा। यस्तो कभर्ड हलहरू प्रदेश प्रदेशमा भयो भने, सकेसम्म जिल्ला जिल्लामा पुग्यो भने हामी त्यहीँ सिक्न सक्छौँ। त्यस कारण यसको विस्तार गरिनुपर्छ, सुरुवात गरिनुपर्छ कभर्ड हलको अनि खेलाडी होस्टलको सुरुवात गरिनुपर्छ। र खेलाडीहरूले सुविधा प्राप्त गर्ने हो भने, सुविधा प्राप्त नगर्दा त हामी यतिको उन्नतिमा आएका छौँ भने।
प्रधानमन्त्री ओलीले दशरथ रङ्गशालाको अवस्थाका कारण देशकै बेइज्जत भएको भन्दै आवश्यक निर्माणको काम उत्कृष्ट ढङ्गले सम्पन्न गर्न निर्देशन दिनुभयो। देशकै बेइज्जत हुने खालको स्थिति नहुने गरी रङ्गशाला निर्माण गर्न सचेत पनि गराउनुभयो प्रधानमन्त्री ओलीले। दर्शकलाई देखाउने गरीको खेल खेल्न 25,000 दर्शक क्षमताको रङ्गशाला अपरिहार्य रहेको भन्दै उहाँले मैदान चुस्त दुरुस्त बनाउनु पर्ने र त्यसको दुरुपयोग हुन नहुनेमा जोड दिनुभयो।
दशरथ रङ्गशालाको खेल मैदान अलि धेरै बिग्रेको हो। मैले कहिल्यै पनि यति, म 44 सालमा जेलबाट छुटेपछि खेल पनि हेर्ने गरेको छु, त्यहाँ जाने पनि गरेको छु। यति साह्रो बिग्रिएको खेल मैदान मैले देखेको थिइनँ। अहिले त हिलै छ। त्यस कारण यस स्थितिलाई अस्ति एउटा खेल देख्दाखेरि बहुतै त्यो देशकै बेइज्जत भए जस्तो लाग्यो। त्यस कारण यस्तो देशकै बेइज्जत हुने खालको स्थिति हुनु हुँदैन।
कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलकुद क्षेत्रलाई उच्च प्राथमिकता दिने दोहोर्याउनुभयो। विश्वका अन्य देशहरूले खेल क्षेत्रलाई उच्च महत्त्व दिँदा नेपालले भने अझै प्राथमिकतामा राख्न नसकेको मन्त्री चौधरीको भनाइ छ। खेलाडीहरूलाई खेल क्षेत्रमा टिकाइरहन र अझ प्रतिस्पर्धा बढाउन राज्यले नीतिगत र व्यवहारिक रूपमा सहजता प्रदान गर्नुपर्नेमा मन्त्री चौधरीको जोड छ।
खेलाडीहरूलाई खेल क्षेत्रमा टिकाइ राख्न र अझ प्रतिस्पर्धा बढाउन राज्यको तर्फबाट नीतिगत र व्यवहारिकगत दुवै रूपमा संशोधन हुनुपर्छ भन्ने कुरा म विश्वास राख्दछु। खेलाडी र निजका सन्ततिको लागि राज्यबाट सेवा र सुविधा उपलब्ध गराउन विभागीय मन्त्रीको हैसियतले मैले इमान्दारीपूर्वक प्रयास गर्ने बाचा समेत यस समारोहमा व्यक्त गर्न चाहन्छु।
मन्त्री चौधरीले खेलाडी र उनीहरूका परिवारलाई स्वास्थ्य, शिक्षा, रोजगार र अन्य सुविधाहरू कसरी उपलब्ध गराउने भन्ने सन्दर्भमा छिट्टै नै कार्यक्रम घोषणा गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। मुख्य प्रशिक्षक जगदीश प्रसाद भट्टले 2 लाख, सहायक प्रशिक्षक भरत यादव, व्यवस्थापक निलम सिंह बज्राचार्यले र फिजियो लोकेन्द्र कुँवरले पनि 1,20,000 पुरस्कार पाउनु भएको छ।
नेपालका भरतसिंह महत पेरिस पारा ओलम्पिक्स अन्तर्गत तेक्वान्दोको पहिलो खेलबाटै बाहिरिएका छन्। भरत बिहिबार जापानको मित्सुया तानाकासँग पराजित भएका हुन्। पेरिस स्थित ग्रान्ड पेलेसेमा तेक्वान्दोको K44 category अन्तर्गत पुरुष 58 केजी मुनिमा भरत तानाकासँग 13-3 अङ्कले पराजित भए। एक पक्षीय खेलमा भरत 112-0ले पराजित पछि परेर 3 अङ्क त जोडे, तर कुनै पनि समय जापानी प्रतिद्वन्दीलाई चुनौती समेत प्रस्तुत गर्न सकेनन्। उनी वाइल्ड कार्ड मार्फत पेरिस पारा ओलम्पिक्समा छनौट भएका हुन्। आज नेपालबाट सबैभन्दा बढी पदकको आशा गरिएकी पलेसा गोवर्धनले K44 क्याटेगोरीको महिला 57 केजी मुनि तौल समूहमा भेनेजुएलाकी भलेरिया मोरालसँग प्रतिस्पर्धा गर्नेछन्। पलेसा छनौट चरण पार गरेर पेरिस पारा ओलम्पिक्समा स्थान पक्का गरेकी हुन्। उनको यो दोस्रो पारा ओलम्पिक्स सहभागिता हो। यसअघि टोकियो पारा ओलम्पिक्समा वाइल्ड कार्ड मार्फत छनौट हुँदा उनले 2 वाउट जितेर ऐतिहासिक सफलता प्राप्त गरेकी थिइन्। यो पटक तेक्वान्दोका 2 र पौडीका भीमबहादुर कुमाल गरी कुल 3 नेपाली खेलाडी सहभागी छन्। यसअघि उद्घाटन समारोहका मार्च पासमा नेपालको झण्डा पलेसाले बोकेकी थिइन्।
पूर्वी पहाडी जिल्लाकै उच्च धनराशिको इलाम गोल्ड कपको दोस्रो संस्करण मङ्सिरमा हुने भएको छ। गत वर्षभन्दा दोस्रो संस्करणमा पुरस्कार राशि दोब्बरले वृद्धि गरिएको छ। प्रतियोगिता मङ्सिर 22 देखि 29 गतेसम्म हुने आयोजक रेड हर्स इलामले पत्रकार सम्मेलन मार्फत जानकारी गराएको छ। प्रतियोगिता इलामको ठूलो टोली खेलमा सञ्चालन हुनेछ। गत वर्ष बी डिभिजनका क्लबहरूको मात्र सहभागिता रहेको थियो भने यस वर्ष ए डिभिजनका क्लबको पनि सहभागिता रहेको छ। प्रतियोगितामा नेपालका चर्चित फुटबल क्लब सहित विदेशी टिमको समेत सहभागिता रहने आयोजकले जनाएको छ।
यसपालि 2081 मङ्सिर 22 गतेदेखि 25 गतेसम्म आयोजना गर्ने हामीले कार्यक्रम तय गरिसकेका छौँ। यसमा सम्भावित टिमहरू गत सालको विजेता NRT football club Kathmandu, Sankata football club Kathmandu, Machhindra football club Kathmandu, त्यसपछि आएर church boys football club Kathmandu, त्यसपछि आएर हाम्रो चाहिँ मच्छिन्द्र फुटबल क्लब काठमाडौँ लगायत विदेशी टिमहरू पनि हाम्रो चाहिँ आउनेछ। त्यसमा चाहिँ अब विदेशी टिमको पनि कुरा भइरहेको छ।
प्रतियोगितामा कुल 8वटा टिमको सहभागिता रहनेछ। प्रथम हुने टिमलाई नगद 10 लाख सहित मेडल र प्रमाणपत्र वितरण गरिनेछ। यस्तै दोस्रो हुने टिमले नगद 5 लाख सहित मेडल र प्रमाण पाउनेछन्।
10 लाख अनि द्वितीय पुरस्कार 5 लाख दिनेछ। यसलाई अब रेफ्री खर्चहरूदेखि लिएर लगायतदेखि लिएर कुल खर्च हाम्रो जम्मा 78,01,000को एस्टिमेट गरिरहेको छौँ। यसमा केही चिज पनि बढ्न सक्छ होला।
प्रतियोगिता सम्पन्न गर्न 78 लाख खर्च हुने अनुमान गरिएको छ, जसको लागि प्रायोजक र सहभागीहरूको खोजी भइरहेको बताइएको छ। प्रतियोगिताले जिल्लाको खेल पर्यटन प्रवर्धनमा समेत सघाउ पुग्ने अपेक्षा लिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सरकारले एनसेलको अनुमति पत्र नवीकरणका लागि ब्याजसहित किस्ता सुविधा दिने, एकनारायण अर्याललाई मुख्य सचिव बनाउने मन्त्री परिषदको निर्णय।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण। अमेरिका, युरोपियन युनियन सहित 10 देशले गरे स्वागत। आवश्यक परे सहयोग गर्ने प्रतिबद्धता।
संसदमा नेपाल बंगलादेश बन्ने अभिव्यक्तिप्रति सांसदको आपत्ति। विद्युतको 22 अर्ब नउठाउने माथि कारबाहीको माग। प्राधिकरणमा के गर्न खोजेको हो सरकारलाई प्रश्न।
पाँचथरको फालेलुङ गाउँपालिका वडा नम्बर 5मा विस्फोटमा परी एकजना बालिकाको मृत्यु। घाइते 4 बालबालिका मध्ये 2 वर्षीय प्रिन्सा सावाको गयो ज्यान।
नेपाल वायु सेवा निगमलाई निजीकरण गर्नुपर्ने सांसदहरूको प्रस्ताव। आर्थिक रूपमा कमजोर बन्दै गएको र जहाज सञ्चालन गर्न नसक्ने अवस्थामा पुगिसकेको जिकिर।
अमेरिकी उपराष्ट्रपति र डेमोक्रेटिक राष्ट्रपति पदका उम्मेद्वार कमला ह्यारिसले दिन सञ्चार माध्यमलाई अन्तर्वार्ता, रिपब्लिकनले गरे आलोचना।
र काबा महिला नेसन्स लिग भलिबलमा दोस्रो भएको नेपाली महिला राष्ट्रिय भलिबल टोलीलाई सरकारबाट सम्मान। प्रधानमन्त्री ओलीबाट खेलाडीलाई झनै 3 लाख प्रदान।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।